गायिका एलिनालाई आएको धम्कीपछि प्रहरी कहाँ छ भन्दै आक्रोशित बने फ्यान। मेयर बालेन शाहको नयाँ र्याप गीत 13 घण्टामा ट्रेन्डिङको दोस्रो नम्बरमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला नयाँ भर्जनमा रचनाको स्वरमा आउँदै। छायाङ्कनमा रहेको हरिबहादुरको जुत्ता दशैंमा प्रदर्शनमा आउने। युट्युबमा 10-10 करोडको भ्युजको कीर्तिमान राखेकी शान्तिश्री परियार अब 4 करोडको घरमा सर्दै। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको चर्चा भइरहेको बेला अहिले उनी अर्को विवादमा मुछिएकी छिन्। एलिनाले केही दिन अगाडि टिकटकमा एउटा भिडियो पोस्ट गरेकी थिइन्, जुन भिडियो अहिले डिलिट भइसकेको छ। उक्त भिडियोमा एलिनाले दुबईमा रहेका एक नेपालीबाट ठगिएको भन्दै फोटो सार्वजनिक गरेकी थिइन्। दुबईमा रहेको दीपक बराइलीको तस्बिर तथा नाम सार्वजनिक गर्दै आफूलाई कार्यक्रमको आयोजक हुँ भनेर ठगेको आरोप एलिनाले लगाएकी थिइन्। एलिनाको उक्त भिडियो भाइरल भएपछि विभिन्न सञ्चार माध्यममा समाचार समेत बन्यो, जसकारण ती व्यक्तिले एलिनालाई धम्की दिन थालेको कुरा पुनः एलिनाले अर्को एउटा भिडियो बनाएर सेयर गरेकी छिन्। उक्त भिडियोमा एलिनाले दीपक भनिने मानिसको फोटो र एउटा भोइस म्यासेज सेयर गरेकी छिन्। एलिनाले सेयर गरेको भोइस म्यासेजमा भनेको छ, बलेको आगो छौ, सबैजनाले तिम्रो कुरा सुन्छन्, त्यही भएर तिमी माथि छौ, त्यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। यो सँगसँगै जीवनमा हरेक कुराहरू नि बहिनी दुर्घटना घट्छ, यो चाहिँ लेखेर राख है बहिनी। चाहे मलाई सजाय जेसुकै होस्, जेल नै जानु परे पनि जाउँला, जे भए तापनि बहिनी जीवनमा यति कुराले गरेर तिम्रो जीवनमा ठुलो दुर्घटना घट्छ, यो चाहिँ ढुक्क हौ बहिनी। यो चाहिँ तिमीले लेखेर राख, यो कहिले पनि डिलिट नहुने गरी लेखेर राख, यसलाई धम्की नसम्झनु बहिनी, यो सुझाव हो। भिडियो सेयर गर्दै एलिनाले भनेकी छिन्, ती व्यक्ति छाडा भएर हिँडेको पहिलादेखि नै यस्तो कार्य गर्दै आए तापनि कसैले समाउन नसकेको रहेछ। मैले भिडियो त हालिहालेँ, तर धेरैजनाको करतुतहरू निस्किन थालेपछि म चुप लागेर बसेको थिएँ, तर उहाँको कस्तो कस्तो म्यासेजहरू आइरहेको छ हेर्नुहोस्। 16 घण्टा अगाडि एलिनाले पोस्ट गरेको उक्त भिडियोमा 35 लाखभन्दा बढीले हेरेका छन् भने हजारौँ लाइक र कमेन्ट आइरहेका छन्। उनको उक्त भिडियोमा आएको प्रतिक्रियामा भने अब एलिनालाई केही हुने हो कि प्रहरी कहाँ जान सुझाव दिएका छन्। त्यस्तै केहीले त प्रहरी प्रशासनको जिम्मेवारीमा नै प्रश्न उठाएका छन् भने केही कलाकारिता क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले के हेरेर बसेका छन् भन्ने किसिमका प्रतिक्रिया दिइरहेका छन् भने अत्यधिकले यदि एलिनालाई केही भयो भने यही मानिसलाई समाउनु पर्छ भनेका छन्। एलिनाको उक्त भिडियोले अहिले एलिनाको फ्यानहरू भने एलिनालाई केही हुने हो कि भन्दै चिन्ता गरिरहेका छन्। यस्तै र्याप गायन हुँदै काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन शाहले नयाँ र्याप गीत नगाएको लामो समय भइसकेको थियो। एक वर्ष अगाडि उनले मन उड्यो बोलको गीत लन्डन भर्जन रिलिज गरेका थिए। निर्वाचनको समयमा उनले बलिदानको घाइता बाँध्यो ढुङ्ग्रोमा मोही छैन बोलको र्याप गीत गाएका थिए it's my सोचका लागि। त्यो अगाडि स्वतन्त्र क्रिएसन हेर्ने हो भने उनले 3 वर्ष अगाडि लोकल ठिटो बोलको गीत निकालेका थिए। लोकल ठिटोलाई आधार मान्ने हो भने 3 वर्षको फरकमा उनको स्वरमा सोमबार उनको लेखन र सङ्गीतमा नयाँ र्याप गीत रिलिज भयो, म नेपाल हाँसेको हेर्न चाहन्छु। गीत उनको अफिसियल युट्युब च्यानलबाट रिलिज भए पनि यो उनको स्वतन्त्र क्रिएसन भन्दा पनि फिल्म ला शरणमको प्रमोसनका लागि निर्माण गरिएको हो। गीतको टाइटलमै ला शरणम OST लेखिएको छ। गीतको म्युजिक भिडियोमा बालेन भन्दा पनि फिल्मका कलाकार अर्जुन घिमिरे, सागर लम्साल लगायतका कलाकारहरू छन्। फिल्मले आफ्नो सबै प्रचारका सामग्री OSR डिजिटलबाट प्रसारण गर्ने गरेको थियो। बालेनको र्याप भने उनकै युट्युब च्यानलबाट रिलिज गरियो, त्यसको प्रभाव त पर्ने नै भयो। गीत रिलिज भएको 13 घण्टामै यो नेपालतर्फको म्युजिक क्याटेगोरीमा ट्रेन्डिङको दोस्रो नम्बरमा छ। यस अगाडि सार्वजनिक भएका फिल्मका प्रचार सामग्रीले यो वैदेशिक रोजगारीको प्रभाव र फैलिएको दलालीमा केन्द्रित देखिएको थियो। बालेनको गीतले वैदेशिक रोजगारीको कथा बोकेको छ। 5 घण्टाको अवधिमा गीत 3.5 लाख पटक हेरिसकेको छ। यसले फिल्मको प्रमोसनलाई राम्रै सघाउने नै भयो। यस अगाडि फिल्मले सीताराम कट्टेलको मोहम्मद अफ्ताब आलमको गेटअप सार्वजनिक गरेको थियो। त्यसले पनि निकै चर्चा पाएको थियो। फिल्म शिवरात्रिमा रिलिज हुँदैछ। यस्तै चलचित्र दैव संजोगमा समावेश चर्चित गीत अच्छा लेकिन लन्डनको चिसोले समाउला फेरि दर्शकमाझ आउने भएको छ। चैतको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारमा यो गीतलाई समावेश गरिएको हो। यो गीतको पुरानो भर्जनमा सङ्गीतकार तथा गायक शम्भुजित बास्कोटा र गायिका देविका वन्दनाको स्वर थियो। नयाँ भर्जनमा भने शम्भुजित र गायिका रचना रिमालले स्वर भरेका छन्। यो गीतको भिडियोलाई 4 दिन लगाएर खिचिएको छ। जर्सिङ पौवाबाट सेट नै लगाएर हिमाललाई काखमा राख्दै यो गीतको भिडियो खिचिएको हो।
गीतको भिडियोमा कविराज गहतराजको कोरियोग्राफी छ। यो चलचित्रका निर्देशक दिवाकर भट्टराईले 15 लाख रुपैयाँ खर्च गरेर गीतको भिडियो तयार पारिएको बताएका छन्। यो गीतमा चलचित्रका मुख्य कलाकारहरू राजेश हमाल, सरोज खनाल, राज कटुवाल, नीति शाह, उषा खड्की, सनिसा भट्टराईले नृत्य गरेका छन्। नायक राजेश हमालले यो गीतको आफूलाई फेरि विगतमा फर्काएको भन्दै दर्शकले मन पराउने विश्वास व्यक्त गरे। गीतको भिडियोमा नायक हमाल र अर्का नायक कटुवाललाई कर्नेलको अवतारमा देख्न पाइनेछ। यो चलचित्रमा नायक हमाल र खनालले 32 वर्षपछि सहकार्य गर्दैछन् भने यो पूर्व मिस नेपाल उषा खड्कीको डेब्यू फिल्म हो। यही चलचित्रबाट नायक हमाल 8 वर्षपछि पर्दामा फर्किँदैछन्। यस्तै गायिका शान्तिश्री परियारका दुई गीतले हालै इतिहास रच्न सफल भएका छन्। उनको स्वरमा रेकर्ड भएका दुई गीतहरू रुकुम मैकोट तथा अरेली काँडैले गीत युट्युबमा 10 करोड भ्युज पाउने पहिलो लोकगीत तथा फिल्मी गीत बन्न सफल भएपछि अहिले शान्तिश्री परियारको चर्चा विषय बनेकी छिन्। त्यसो त आफ्नो गायकीका कारण चर्चामा आइरहने शान्तिश्री यी दुई गीतले इतिहास रच्न सफल भएपछि थप चर्चामा आएकी हुन्। आफ्ना गीतले इतिहास रच्न सफल भएपछि आफूलाई भाग्यले साथ दिएको छ भन्ने प्रतिक्रिया दिएकी गायिका शान्तिश्रीको जीवनमा अर्को एउटा खुसी आएको छ। गायिका परियारले हालै मात्र काठमाडौँको गङ्गबुमा 4 करोड रुपैयाँ मूल्य बराबरको घर किनेकी छिन्। यसअघि उनी आफ्ना परिवारसँग भाडाको घरमा बस्दै आइरहेकी थिइन्। रोल्पाको दुर्गम गाउँमा जन्मिएकी शान्तिश्रीले आफ्नो पौरखले काठमाडौँमा करोडौँको घर किन्नु पनि कुनै इतिहास रच्नुभन्दा कम छैन। गायिका शान्तिश्री परियारलाई हार्दिक बधाई। यस्तै छायाङ्कनमा रहेको फिल्म हरिबहादुरको जुत्ताको प्रदर्शन मिति घोषणा गरिएको छ। दिपेन्द्र के खनाल निर्देशित यो फिल्म आगामी दशैंमा प्रदर्शनमा आउने भएको हो। फिल्म दशैंको फुलपातीमा रिलिज हुने तय भएको निर्माता सरोज ओलीले जानकारी दिए। हाल काभ्रेको पनौती क्षेत्रमा छायाङ्कन भइरहेको यो फिल्ममा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, मुरलीधर, किरण केसी लगायतको अभिनय रहनेछ। हरिवंश आचार्यको कथा रहेको यो फिल्मको निर्मातामा सरोज ओलीसँगै मोहित वंश आचार्य पनि छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।